रुपकजी, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार हजुर, तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि।
आजभोलि तपाईँ केमा व्यस्त भइरहनु भएको छ?
म त यस्तो देश र जनता भविष्य नै बन्नुपर्छ भनेर आफ्नो आवाज, विचारहरू, ज्ञानहरू फैलाइराखेको छु।
तपाईँ देश र जनताको लागि हेरिरहनु भएको छ, आवाज फैलाइरहनु भएको छ भन्नुहुन्छ। यतिखेर त सुकुम्बासी बस्ती त सुकुम्बासी वासीहरू त निकै नै पीडित छ नि त।
अब के गर्ने त हजुर, हेर्नु अब यहाँ नेपालमा त तपाईँको अब सशस्त्र लगाएको छ, अब नगरको पुलिस लगाए, महानगरको तपाईँको पुलिस प्रहरी लगाए, आर्मी लगाए, उनीहरूको गोली बन्दुक लट्ठी गोलीसँग अब हामीले एक्लैले आँटकै गर्न सकेनौँ के।
होइन, तपाईँले सिधै र तपाईँले प्रहरीलाई दोष दिने कुरा नगर्नुहोस् न। सुकुम्बासीले पनि त जग्गा हडपेको भनेर आइरहेछ त त्यत्रो प्रमाण। त्यसै त डोजर चलेको छैन होला नि त सरकारको।
डोजर चल्नु आफ्नो ठाउँमा छ,
कसरी आफ्नो ठाउँमा चल्नु छ त?
व्यवस्थापन गरेर चल्न पर्यो भनेर सबैले भनिरहेको छ नि तपाईँको।
कसरी? जसको सुकुम्बासीको छोराछोरी अमेरिकामा छन्, सुनका सिक्री कुकुरका दामला जत्रो लाएर हिँडिरहेछन्, उनीहरू सुकुम्बासी भन्छन्, कसरी सुकुम्बासी भयो?
ए एकैचोटि त्यसरी भाँडा मैलो मचाएर र सबै ध्वस्त बनाएर हुन्छ त भने भुइँचालो आज जसरी
उनीहरूलाई त सरकारले छोड्नुहोस्, तपाईँले यहाँबाट हट्नुहोस् भनेर माइकिङै गरिरहेछ त।
एक दिन दुई दिनले हुन्छ? हामीले कोठा खोज्न पर्यो भने तपाईँको एक दुई महिनासम्म नपाए हुन्छ, समय दिन्छ।
कि तपाईँलाई पनि सुकुम्बासी कसैले तपाईँलाई पनि घुस दिएर परिचालित त होइन तपाईँ?
होइन होइन, तपाईँको एउटा कोठा खोज्न त 35 दिन लाग्छ यार, 35 दिन समय दिए हुन्छ घरपेटीहरूले। तपाईँको सिधै एक दुई दिनमा आएर माइक फुकेर तपाईँको लखटिहाल्ने हो भने दुईजना मरिसक्यो, आत्महत्या गरिसकेन भने
उहाँ त मानसिक सन्तुलन घुमाएको व्यक्ति भनिरहेछ त।
त्यस्तो हुँदैन। तपाईँको घर भत्किया हेर्न नसकेर चोटले तपाईँको त्यो दसौँ हजार घर लड्यो नि, त्यो दसौँ हजार घरका सबका मन पनि मर्या हो कि मान्छेको लास चाहिँ नभए हो, उनीहरूको मन पनि मरिसक्यो। यो अलिकति गलत गरे हो, तर त्यहाँ बस्ने को अब भत्काएपछि के बस्ने को गर्ने के, त्यहाँ के हुन्छ? अब आलु प्याज रोपिन्छ
होइन, अब सरकारले त उहाँहरूलाई त व्यवस्थापन गर्छु, राम्रोसँगले संरक्षण गर्छु भनिरहनु भएको छ त।
होइन भन्न के भनेर भत्कायो भने के को लागि,
योभन्दा केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहले पनि स्टाटस लेख्नु भएको थियो आफ्नो फेसबुक वाल मार्फत, तपाईँले हेर्नु भएन?
के उद्देश्यको लागि भत्कायो, होइन के उद्देश्यको लागि भत्कायो भन्नु पर्दैन।
उद्देश्य त जग्गा हडपेको हो, सार्वजनिक जग्गामा उहाँहरू भवन बनाएर बस्नुभयो, छाप्रो बनाएर बस्नुभयो।
अब भत्काएपछि के गर्छ त त्यो जग्गामा नि त भन्न पर्यो नि त भने।
हजुर,
अब भत्काएपछि त्यो भएका जग्गामा के गर्छ भन्दा भन्न पर्यो।
अब बन्ला नि त, खाली गरेपछि खाली बनेपछि बन्ला नि त।
आलु प्याज रोप्छ, आलु प्याज रोप्छ, आलु प्याज रोप्छ सरकारले, सुकुम्बासीलाई काम लाउँछ त्यहाँ।
केही न केही त सोच्या होला। उहाँ त इन्जिनियर, उहाँको त एकदम मास्टर माइन्ड बनाउने दिमाग छ।
खेतीयोग्य जमिन बनायो, खेतीयोग्य जमिन बनाउनु लाग्यो।
हजुर, खेतीयोग्य होइन, उहाँले केही बनाउनु होला नि त, बनाउनु होला नि त।
देशैभरि यार भोट लिने बेला, भोट लुट्ने बेला चाहिँ अब हामी भत्काउँदैनौँ भन्ने झोकायो नि त, झोकायो नि त।
कसरी लुटेको? फेरि तपाईँ गलत नबोल्नुहोस् नि, फेरि त्यसलाई लुटेको भनिँदैन। जनताले स्वतःस्फूर्त उहाँलाई भोट हालेको हो, लुटेको भन्न मिल्दैन तपाईँले। फेरि तपाईँ अभियन्ता भएपछि अलिक सभ्य तरिकाले बोल्नुहोस् है।
तपाईँ जनताको पक्षमा नबोल्ने, तपाईँ सरकारको पक्षमा बोलिरहेको किन डराएको तपाईँ?
फेरि
आत्या किन आत्या तपाईँ?
जे हो मैले सही कुरा गरिरहेको छु, जे हो सही कुरा गरेँ, मलाई किन थुन्ने
तपाईँ ल थुन्छ भनेर आत्या। जसले अन्याय पर्यो, जसलाई अन्याय पर्यो त्यसको पक्षमा लाग्नु परेन, हामी न्यायको पक्षमा बोल्न परेन।
पर्यो? तर सुकुम्बासीले गलत गरेको कुरा तपाईँले गलत भन्न सक्नु पर्यो नि सर।
होइन ए तपाईँ आफ्नो घर परिवार बाहेक 100 जनामा बस्ने पुलिसको सेक्युरिटीमा बस्यो भने त्यो जेलमा बसे जस्तै भएन, स्वतन्त्रता हटेन भने कसैको अधीनमा बसे जस्तो भएन, रुवाबासी चले होइन, रुवाबासी चले देशैभरि किन आन्दोलन भयो त भने?
तर त्यो गरे भनेर म सुकुम्बासी बसेँ भनेर त राज्यको जग्गा त हडप्न पाइएन नि त। हजुर, खोइ त योचोटि आन्दोलन गरेर कसले सरकार विरुद्ध प्रतिकार गर्ने क्षमता राखेको ल भन्नुहोस् त?
मैले गलत भन्न आए भए देशैभरि आन्दोलन
सक्यो कसैले?
दमन भएपछि जे पनि हुन्छ बिस्तारै।
खोइ कहाँ दमन गरेछ, के गरे, कहीँ आज लाठीचार्ज प्रयोग भएको छ प्रहरी नेपाल सरकारबाट? छैन नि, कसरी दमन भयो?
आन्दोलनकोले उग्र रूप लिइरहेछ हजुर।
उनीहरूले आफ्नो गल्ती मैले गरेको रहेछु, सरकारको जग्गा ओगटेको रहेछु भनेर त उनीहरू स्वतःस्फूर्त तरिकाले आफ्नो ठाउँ छोडेर गए त।
होइन आन्दोलन तपाईँ पनि यही सरकारको मान्छे हो क्या हो? त्यसो पत्रकार भयो भने तपाईँलाई राज्यले हटाओ, तपाईँलाई राज्यले हटाओ सपोर्टको लागि।
म सरकारको मान्छे होइन, तर ठिकलाई त ठिक भन्न सक्नुपर्छ नि। मलाई कसैले नि खटाएको होइन, कसैले खटाएको होइन, तर जेलाई सहीलाई सही, गलतलाई गलत त भन्न सक्नु पर्यो नि त।
सहीलाई सही गलतलाई गलत भन्ने हो, तर यो एकैचोटि दसौँ हजार लाखौँ जनताको मनोभावना विपरीत गरे काम गलत भयो कि? भुइँचालो आ जस्तो बनाइदिएछ यार, युद्ध लडाइँ भएको जस्तो देखिन्छ तपाईँको। त्यो बाहिर बाहिर देशमा तपाईँको लडाइँ युद्धले यस्तो देखिन्थ्यो यो होइन, देशको संरचनाहरू त्यो ध्वस्त भएपछिको हालत। अहिले तपाईँको यो डोजर आतङ्कले गर्दाखेरि तपाईँको त्यस्तै देखिएको छ।
सबैलाई यो कुरा चाहिँ मन पर्ने रुपक बाँसुरीले यो कुरा किन मन नपर्ने?
मन्दिर भत्क्या, मन्दिर भत्क्या, गुम्बा भत्क्या छ, चर्च भत्क्या, सम्पूर्ण करोडौँ नेपाली जनताको आस्था मन मरेको छ।
अहिले यति बेला बालेन शाहको वा वाउ छ प्रधानमन्त्रीको।
मलाई मात्र मन नपराएन भने करोडौँ सबैलाई मन परेको छैन।
उहाँले बनाउनु होला नि त ठुल्ठुलो मन्दिर।
अहिले मन पर्यो भने यो भत्काउने शासन सत्ता हाँक्नेलाई होला, शासन सत्ता हाँक्नेलाई पनि मन परेको छैन होला सायद।
प्रहरी पुलिसहरू पनि रुन मात्र नसकेका छन्।
तपाईँ चाहिँ
धन्न सरकारको आदेश भनेर पालना गरिरहेको हो, कुन दिन आदेश पालना नगर्न पनि सक्छन्। नेपाल आर्मी र नेपाल प्रहरीले सशस्त्रले पनि सरकारले भने हामी काम मान्दैनौँ, अब जनतालाई रुवाउन सक्दैनौँ।
हो,
उनीहरूले कसम खान्छन् त, देश र जनताको लागि हामी लड्छौँ, शान्तिको लागि, संरक्षणको लागि, सुरक्षाको लागि लड्छौँ भने कुन दिन सरकारको विपरीत भइदियो भने अनि यो सरकार बेपत्ता भाग्नुपर्छ।
तपाईँ चाहिँ यो मोबाइल तेर्साएर बोलेको भरमा हुँदैन। तपाईँ त सुकुम्बासीको यदि तपाईँ राम्रो चाहनुहुन्थ्यो भने त तपाईँ फिल्डमा गएर त्यहाँ गएर तपाईँले बोल्नुहुन्थ्यो होला नि त उहाँको पक्षमा। तपाईँ चाहिँ कुन दुलोमा लुक्नु भएको थियो त्यो चाहिँ कुरो गर्नु न यहाँ। तपाईँ पुग्नुभयो त्यहाँ? कहिले पुग्नु भएको छ? उहाँहरूको आँसु पुस्न पुग्नु भएको छ तपाईँ? अनि तपाईँ किन उहाँको समर्थन गर्नुहुन्छ फेरि?
होइन, हामी त्यहाँ गएर हतपत्त अहिले केही गर्न सक्दैनौँ के।
हिजो डोजर चल्दा तपाईँ दुलो मुनि तपाईँ पनि लुक्ने, तपाईँलाई चाहिँ सरकारले उ गर्छ लान्छ भनेर डराएर।
सुन्नु न, सुन्नु सुन्नु, त्यहाँ गइसकेपछि हाम्रो मन रुन्छ, पीडा हुन्छ। त्यो जनताहरू रुइराखेका नागरिकहरू, सुकुम्बासी जनताहरू रोएको त्यो पीडा देख्न नसकेर हामी रुन्छौँ। तालपरि त्यहीँ गएर बेहोस हुन्छ, ढल्छ। हामीले यहाँबाट सरकारलाई खबरदारी गरिदिइराख्ने हो, खबरदारी गरेर पहिला सुरुमा घाँस बाँस कपासको व्यवस्था राम्रोसँग गर्नुपर्छ।
तपाईँ त अभियन्ता भनेपछि त जानु पर्यो नि त। तपाईँको खबरदारीले के भएको छ?
तालपऱ्यो तपाईँको हो,
सरकारको एउटा रौँ हल्ल्या छैन, तपाईँले के खबरदारी गर्नुभयो ल भन्नुहोस् त मलाई। खोइ त कुन चाहिँ घर रोक्यो, भत्काउन रोक्यो, कुन चाहिँ डोजर रोक्यो ल भन्नुहोस् त। तपाईँ खबरदारी दुलोभित्र लुकेर ल भन्नुहोस् त।
सधैँ यही हुन्छ, यही चल्ला त, यही दमन रहिरहन्छ, भइरहन्छ।
चलिरहेछ त, राम्रो गर्नु भएको छ त बालेन सरकारले। बालेन सरकार जहाँ गए नि वा वा छ, के भन्नु?
वा वा छ।
ए एकदम तारिफ, बालेन सरकार जस्तो देशमै कोही प्रधानमन्त्री बनेको छैन भन्नुभयो।
राजीनामामा आइसक्यो अहिले जनताले राजीनामा माग्न थालिसके।
तपाईँले मागेर हुने हो र?
अहिले बालेन शाहलाई तपाईँको आत्महत्या, त्यो सुकुम्बासीमा मरेका आत्महत्या दुरुत्साहनको मुद्दा चलाउनु पर्यो भनेर जनता कुर्लिसके, लट्ठी लिएर तपाईँको रोडमा निक्लिसके आन्दोलनकारीहरू, सुकुम्बासी जनताहरू।
तर तपाईँ त दुलोभित्र लुकेर बसिरहनु भएको छ त, जनता निक्ले भन्नुहुन्छ, तपाईँ खोइ त कहाँ पुग्नु भएको?
3 नम्बर, ए दुलोभित्र लुक्न मुसा हो र म?
खोइ त अनि दुलो मात्र हुनुहुन्छ तपाईँ।
यही आवाज हो के विचार फैलाउने हो?
तपाईँ जानु पर्यो नि त, फिल्डमा जानु पर्यो, उनका भावना बुझिदिनु पर्यो। तपाईँ चाहिँ सुकुम्बासी समर्थन गरे भन्दै तपाईँ चाहिँ झन् उनीहरूलाई प्रोत्साहन गरेर ठिक गरिस् भन्ने तपाईँ राज्य विरुद्ध तपाईँलाई बोल्ने अधिकार कसले दियो?
यस्तो हो कि दुईजना सुकुम्बासी जनतालाई मैले 10 वर्षसम्म वर्षको 20,000ले 10 वर्षसम्म दिने दुईटा बालबालिकालाई भनेर मैले फेसबुकबाट घोषणा गरिसकेको छु।
तपाईँले घोषणा गरेर भएन नि त, खोइ त दिएको, बोलेर भएन नि त, पुरा गर्नु पर्यो नि त।
दिने पनि भइसक्यो, दिने पनि 10 वर्षसम्म दिने भने 20-20 हजारको दरले।
नाम भन्नुहोस्, कसलाई दिने घोषणा गर्नुभयो तपाईँले?
अहिलेसम्म मैले त्यो बच्चाहरूको नाम पनि थाहा छैन, कहाँ बस्छन् थाहा पनि छैन, तर मैले फेसबुकबाट घोषणा गरेको छु, जुन दिन भेटिन्छ त्यो दिनदेखिबाट मैले दिन सुरु गर्ने हो।
अनि तपाईँ रूपक बाँसुरीलाई त कतिजनाले यो फटा हो, यो चाहिँ फेक कुरा गर्दै हिँड्छ भनेर तपाईँलाई आरोप पनि लाग्छ।
अब म एकजनाले मात्र सक्छ त? ए
एकजनालाई सहयोग गर्दैन म समाजसेवी हो भन्दै हिँड्छ भनेर तपाईँलाई आरोप लाग्छ। तपाईँले के यस्तो झुटो अफवाह फैलाउन पाउनुहुन्छ समाजमा?
होइन होइन, तपाईँले कुरै बुझ्नु हुँदो रहेन त।
तपाईँले को कोलाई सहयोग गर्नुभयो ल आजसम्म ल भन्नुहोस् त। त्यसो भए को कोलाई सहयोग गर्नुभयो?
मैले धेरै गरेको छु,
को कोलाई गर्नुभयो? नाम लिएर यो भन्नुहोस् न।
भन्नु पर्दैन कि भगवान्ले देखिरहेको हुन्छन्, भगवान्ले देखिरहेको हुन्छन्, मलाई नजिकबाट चिन्नेहरूले देखिरहेका छन्।
त्यसो भए तपाईँले सुकुम्बासी, तपाईँले राज्यले गरेको यत्रो कुरालाई तपाईँले किन
तपाईँ एक्लै कति कराइरहे, अलि आवेशमा नआउनु न,
तपाईँले कुरै गर्नुहुन्छ त्यस्तो राज्य विरुद्ध गरेर यत्रो काममा राम्रो छैन भनेपछि रिस उठ्दैन
मजा आएन कि?
किन भन्नु न?
मजा आएन, सन्तुष्टि भएन भने जनताको मन सन्तोष भएर ती कार्यहरू गर्नुपर्छ। सबैलाई खुसी हाँसी आनन्दले हामी छोड्छौँ। राज्यले अब यो काम गरोस्, घर भत्काउने भनेको छ, हामीलाई यो ठाउँमा जग्गा दियो, यो ठाउँमा बस्नको लागि सुविधा दियो, हामीलाई खाना बस्न लाउन वर्षौँसम्म टेन्सन छैन, अब हामीलाई रोजगार पनि दिन्छ भन्ने तरिकाले आनन्दले खुसी साथ हटा भए हामी खुसी थियौँ कि जबरजस्ती हटायो कि तपाईँको बन्दुकको गोली नालहरू यो देखाएर आर्मी सेना प्रहरी सशस्त्रहरू भएर नगर प्रहरीहरू भएर यो जबरजस्ती हटायो कि?
होइन, तपाईँको यस्तो के होइन,
यसरी हटाउनुहुन्न, 2-4 जना 200-400 जना गरी हटाउँदै जाने हो।
उहाँहरू पनि खुसी भएर छोडिदिनु भएको छ नि त। जस्तो सरकारलाई त यति बेला सुकुम्बासी बस्तीका सम्पूर्ण व्यक्तिहरूले सहजीकरण गर्नको लागि आफै स्वयंले भत्काइदिनु भएको छ, आफ्नो सामान सुरक्षिततर्फ सार्नु भएको छ, व्यवस्थापन सबै गरिदिनु भएको छ भनेपछि उहाँहरू त खुसी भएर नै गर्नुभएको हो नि त। असन्तुष्टि उहाँहरू कहाँ देखियो त?
खुसी भए सबैको चित्त बुझे भए किन आन्दोलनमा आउँथ्यो त मान्छे?
त्यत्रो सुकुम्बासीले त आन्दोलन गर्नुहुन्थ्यो होला, ढुङ्गा मुढा गर्नुहुन्थ्यो, कहाँ गर्नुभयो?
गरे त छ भने
खोइ त कहाँ गर्नुभयो?
77 जिल्लाबाट घेराउ हालिरहेछन्, थाहा छैन तपाईँलाई?
पोहोरको थापाथलीको जस्तो आन्दोलन योचोटि कहाँ भएको छ देखाउनुहोस् न तपाईँले।
यसरी ढुकुर ताके जसरी ताकेर बसेपछि कहाँ कहाँ सक्छ त हतपत्ता?
कसले ताकेको छ ल भन्नुहोस् त।
गरिबहरूले कसरी सक्छ त?
ल कसै अनि
गरिबहरूले कसरी सक्छ त?
होइन, उनीहरू आफू गलत छ नि त, उनीहरू आफू सही हुनु पर्यो नि त आन्दोलन गर्न।
उनीहरूसँग कसरी सक्छ? बिस्तारै एकजुट हुन्छ नि, एकजुट भएको दिन बेपत्ता भाग्न पर्ने दिन आउँछ। यसै गरी शासन सत्ता हाँक्ने हो भने यो शासक शोषकहरूका
भनेपछि तपाईँले खुलेआम तपाईँले सुकुम्बासीलाई समर्थन गर्नुहुन्छ।
किन गर्दैन त? अरू करोड करोड र सुनका डल्लो लिएर बस्ने, कोही जनता खान नपाउने, 2 दिन 3 दिन भोकै बस्न पर्ने, आफ्नो उठी बस। तपाईँलाई थाहा छ, त्यो सानो झुपडी भए पनि, जस्ताकै टकरो भए पनि ती गरिब सुकुम्बासी जनताको लागि तपाईँको महल थियो, त्यो महल भत्काइदिएछ। एक दिन जसरी हाम्रा पूर्व केपी ओली प्रधानमन्त्रीका सरकार ढाले नि, लखट्न पर्ने बाध्यता बनाए नि, यस्तै दमन अन्याय अत्याचार राज्यबाट बढ्दै गयो भने पत्ता साफ हुन्छन्।
यति बेला सुकुम्बासीको मात्र विषय होइन, यतिखेर माननीय रासपाका चाहिँ तपाईँ केपी खनालजीको पनि घर चाहिँ सुकुम्बासीमा परेको रे, 3 तलाको घर भन्ने विवाद पनि आएको छ। त्यसो भए तपाईँले यसलाई कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई, ल भन्नुहोस्।
हो, अब त्यो पनि भत्काउनु पर्छ भनेर लगाइरहेका छन्। त्यो पनि अब यस्तो जनताले चाहिँ नागरिकले चाहिँ त्यो पनि भत्किनुपर्छ भनिरहेका छन्। अब उनले त यो 7 नम्बरी हो कि 6 नम्बरी हो भन्दै भत्काउनु नदिने जस्तो कुराहरू गरे सुनेको छु अडियोमा मैले। अब त्यहाँसम्म पुग्यो भने डोजर त्यहाँ पनि लाग्छ। तर तपाईँको घर जलाएर अर्काको मन जलाएर होइन कि जनताको मन नजले आनन्दले शान्तिपूर्ण तरिकाले खुसी साथ एक ठाउँमा भत्काइदिएछ भने अर्को ठाउँमा बनाइदिएर उनीहरूलाई लाल पूर्जा दिएर हुन्छ कि तपाईँ एउटा सानो टहरो बनाइदिएर हुन्छ कि उनीहरूलाई रोजगार दिने ओर्ने खान बस्न लाउन तिमीहरूलाई समस्या छैन भन्ने तरिकाले लानुपर्छ कि राज्यले। जब तपाईँको जबरजस्ती ठेल्छ नि त्यो सरकार कहिले पनि टिक्दैन, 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 टिक्दैन।
होइन, तपाईँ जिब्रो नचबाइकन बोल्नुहोस् है फेरि। अहिले मैले केपी खनालजी रासपाको माननीयको कुरा गरिरहेको छु, फेरि तपाईँ यताउता होइन, ठ्याक्कै भन्नुहोस्, 1 2 3 भन्नुहोस्।
अब त्यहाँसम्म डोजर पुग्यो भने भत्किन्छ, भत्काउनु पर्छ।
उहाँको के गर्नुहुन्छ त? उहाँको चाहिँ के हुनुपर्छ घर?
छोड्छ सुकुम्बासीले छोड्छन्, जनताले चुप लाएर छोड्छन् होइन।
रासपाका माननीयको घर के हुनुपर्छ?
राज्यले भत्काएन, उनले सेभ गर्यो भने पनि त्यो सुकुम्बासी जनता नै गएर भत्काइदिन्छन्, भत्काइदिन्छन् यार।
भत्काइदिन्छन्। तपाईँ जानुहुन्छ त्यहाँ? तपाईँ जानुहुन्छ हुन्न?
म त भत्काउन जान्न तपाईँको,
तपाईँ अनि किन त तपाईँ चाहिँ किन नजाने त त्यहाँ?
मलाई चित्त बुझेन के, मलाई चित्त बुझेन, मलाई यसरी यो बिजोग बनाएको बुझेन यार।
के बुझेन त तपाईँले, ल भन्नुहोस् न त।
बुढाबुढी आमाहरू बा आमाहरू रुवा छन्, कोही खोलामा हाम फालेका छन्, कोही आत्महत्या गरेका छन् 17-18 वर्षको। अनि अर्को कुरो तपाईँको रुवाबासी चलेहा, तपाईँको कोहीले भोकै भइमनेहा, तपाईँको कोही अपाङ्गलाई निकालेहा, कोही सानो बच्चालाई निकालेको छ होइन। उनीहरूलाई तडपाई तडपाई तपाईँको त्यो स्लो पोइजनले मारेको जस्तो देखियो के।